आज हामी देश एउटा अत्यन्त सङ्कटपूर्ण घडीमा पुगेको बेलामा यो कार्यक्रममा उपस्थित भएका छौँ। आज देश जुन सङ्कटबाट गुज्रिरहेको छ, सायद हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई त्यो सङ्कट अहिले आइसके जस्तो लागेको छैन। अहिले हामीले जुलुस गरिरहँदा तपाईँहरू थोरै मान्छे देख्नुहुन्छ, तर हामीलाई चिन्ता छैन। भोलि जब वास्तविक जनताका समस्याहरू जनताले महसुस गर्नेछन्, यसलाई हामीले लाखौँ जनताको जुलुसमा हामीले परिणत गर्नेछौँ। हामीलाई थाहा छ, यही चोकमा पञ्चायती व्यवस्थाका विरुद्ध जुलुस गर्दाखेरि हामी मुठीभर मात्रै थियौँ, तर एकपल्ट यो देशलाई हल्लाउने पनि त्यही पार्टी बन्यो र महान जनयुद्ध गरेर हामीले चाहिँ एउटा शासन व्यवस्था पनि स्थापना गरेर छाड्यौँ। अहिले देश अत्यन्त ठुलो सङ्कटमा छ। सबभन्दा ठुलो सङ्कट हाम्रो राष्ट्रिय स्वाधीनता खतरामा छ। राष्ट्रिय स्वाधीनता खतरामा छ भनिरहँदा धेरैलाई त्यसको महसुस भएको छैन, तर बिस्तारै त्यो जनतालाई महसुस भइरहेकै छ, हुँदै जाँदैछ। एकपल्ट प्रचण्ड र म एउटै कार्यक्रममा सहभागी भएका थियौँ यहाँ नेपाल संवतको दिन। त्यो कार्यक्रममा थोरै समय दिएको थियो हामीलाई र मैले प्रचण्डलाई दुईटा कुरा गरेका थिएँ। संयोगवश तपाईँ र हामी एउटै पार्टीमा भएका थियौँ एकपल्ट, संयोगवश तपाईँ र म एउटै मञ्चमा अहिले आइपुगेका छौँ। म दुईटा कुरा मात्रै भन्छु, त्यो प्रधानमन्त्रीको हैसियतले तपाईँले जवाफ दिनुपर्छ भनेको थिएँ मैले। एउटा कुरो मैले के भनेको थिएँ भने, हामी एक समयमा भारतले नेपालमाथि हस्तक्षेप गर्दा सुरुङ युद्ध गर्ने भनेर सुरुङ खनेका थियौँ। जुन बेला हाम्रो पार्टीले सुरुङ युद्धको घोषणा गरेको थियो र सिमानामा सुरुङ खनिराखेका थियौँ, त्यो बेला प्रचण्ड पार्टीका अध्यक्ष थिए र उनी जनमुक्ति सेनाका सुप्रिम कमान्डर पनि थिए। र अनि मैले उनलाई के भने भने, त्योभन्दा पनि थप भारतले 5 महिने लामो नाकाबन्दी पनि लगायो, नेपालको अर्थतन्त्रलाई ध्वस्त बनायो र नेपाली जनतालाई सास फेर्न नपाउने अवस्थामा पुर्यायो। त्यही भारतीय विस्तारवादको प्रमुख एकजना प्रमुख मान्छे यहाँ नेपाल भ्रमणमा आएको बेलामा तपाईँको सरकारले खुसियाली मनाउँदैछ। 5 महिनासम्म नेपाली जनतालाई त्यो हालतमा पुर्याउने भारतीय विस्तारवादको नायिका आउँदा तपाईँलाई खुसी लागेर एक दिनको छुट्टी दिएर तपाईँ खुसियाली मनाउँदै हुनुहुन्छ, त्यसको जवाफ तपाईँले दिनु पर्यो भनेर मैले भनेको थिएँ। तर चिज त्यहाँ मात्रै छैन, यहाँ खुसियाली मनाइयो र आम जनताले कस्तो रहेछ त यत्रो धुमधामका साथ आएको राष्ट्रपति भनेर हेर्न पनि पाएनन्, कर्फ्यू जस्तो लगाइयो। र त्यो राष्ट्रपतिको भ्रमणलाई यति ठुलो महत्त्व दियो, त्यति मात्रै होइन, कुरो त्यहाँ मात्रै सीमित छैन। यहाँ यो गठबन्धनका प्रमुख प्रमुख घटकका नेता शेरबहादुर देउवा गोवा गए। त्यहाँको इन्डिया फाउन्डेसन भन्ने एउटा सङ्गठनले एउटा कार्यक्रम राखेको थियो गोवामा। त्यो कार्यक्रममा को आमन्त्रित थिए त भन्दाखेरि दलाई लामा आमन्त्रित थिए। दलाई लामाले सम्बोधन गर्ने कार्यक्रम थियो, त्यसमा शेरबहादुर देउवा पनि सामेल भएको थियो। संयोगवश दलाई लामा आफै उपस्थित भएनन्, तर भिडियोबाट उनले सम्बोधन गरे त्यो कार्यक्रमलाई। कोही बसेर एउटा भिडियो कन्फरेन्स गरेर सम्बोधन गरे र त्यो शेरबहादुर देउवा बडा आनन्दसँग त्यो सुनिरहेका थिए। त्यसबाहेक उनले दलाई लामाले आफ्नो निर्वासनमा अहिले पनि सरकार छ, अहिलेसम्म पनि निर्वासनमा सरकार कायमै छ दलाई लामाको, र त्यो सरकारका प्रधानमन्त्रीलाई त्यो कार्यक्रममा पठाए। त्यो कार्यक्रममा संयोग कस्तो परेछ भने देउवा र उनी एकै ठाउँमा बसिरहेको छ।